यसमा 1 रुपियाँको तलमाथि अब कसैले पनि गर्न पाउनुहुन्न, कसैले पनि पाउनुहुन्न। टप टु बटम हो, तलसम्म त्यो चाहिँ कार्यान्वयन हुनुपर्छ। एउटा ठुलो परिवर्तन गर्नुपर्छ। आज देशमा यत्रो ठुलो फ्रस्ट्रेसन छ, अब यसलाई निर्मूल कसरी गर्ने भन्ने विषयमा तपाईँहरू पनि लाग्नुहोस्। यो विषयमा एकदमै स्ट्रिक्ट छौँ हामी। यसमा चाहिँ कसैले पनि हामी कम्प्रोमाइज गर्न सक्दैनौँ। तपाईँहरू चाहिँ यो खबरदार भन्न साथ अरूले पनि चाहिँ त्यो एक्सपेक्टेसन राख्दैन होला। मैले सबै
परिवर्तन माग गरेको छ। जेनजी पुस्ताको आन्दोलनबाट 19 जना जेनजीहरू चाहिँ शहादत प्राप्त गरेपछि बनेको सरकार र यो सरकारको प्रमुख लक्ष्य अब के हुनुपर्छ भन्दा मुलुकलाई चाहिँ भ्रष्टाचार मुक्त बनाउनुपर्छ र सुशासन कायम गर्नुपर्छ।
मैले कतै चाहिँ केही गलत हिसाबले चाहिँ निर्देशन दिएको छ, त्यस्तो छ भने पनि मलाई जानकारी भयो।
र सँगसँगै देशमा भ्रष्टाचारले व्याप्त हुने प्रमुख कारण चाहिँ उपभोक्ता समिति पनि हो र उपभोक्ता समितिलाई पनि खारेज गर्नुपर्छ भन्ने लगायतका कुराहरू हामीले माननीय मन्त्रीज्यूलाई राख्यौँ र उहाँले सकारात्मक हिसाबले
एउटा कर्मचारीको मात्रै दोष दिन मिल्दैन, तपाईँको हातमा पनि छ होइन। त्यो भएको हुनाले एउटा कर्मचारीको मात्रै दोष दिन मिल्दैन, तपाईँको हातमा पनि छ होइन। त्यो भएको हुनाले म एज अ मिनिस्टरको हिसाबले एउटा ठुलो परिवर्तन गर्नुपर्छ। आज देशमा यत्रो ठुलो फ्रस्ट्रेसन छ, अब यसलाई निर्मूल कसरी गर्ने भन्ने विषयमा तपाईँहरू पनि लाग्नुहोस्। तपाईँहरू चाहिँ यो खबरदार भन्न साथ अरूले पनि चाहिँ त्यो एक्सपेक्टेसन राख्दैन होला। मैले सबै मन्त्रालयका सचिवज्यूहरूलाई प्रष्ट भनेको छु, यसमा 1 रुपियाँको तलमाथि अब कसैले पनि गर्न पाउनुहुन्न, कसैले पनि पाउनुहुन्न। टप टु बटम हो, तलसम्म त्यो चाहिँ कार्यान्वयन हुनुपर्छ। अब त्यो विषय चाहिँ तपाईँहरूबाट पनि त्यो किसिमले कुनै त्यस्तो छ भने मलाई जानकारी गर्नुहोला। म त्यो एकदमै त्यो एउटा ठुलो चाहिँ चेन्ज गर्नुपर्छ, हामीले ठुलो परिवर्तन चाहिँ एक्सपेक्ट गरिरहेको छ, त्यसलाई चाहिँ तपाईँहरूले गम्भीर रूपमा हेर्नुहोस्। कतै केही भएको छ भने मलाई जानकारी गर्नुहोस्, अथवा मैले कतै चाहिँ केही गलत हिसाबले चाहिँ निर्देशन दिएको छ, त्यस्तो छ भने पनि मलाई जानकारी भयो। यो विषयमा एकदमै स्ट्रिक्ट छौँ हामी। यसमा चाहिँ कसैले पनि हामी कम्प्रोमाइज गर्न सक्दैनौँ। अब त्योतिर
धेरै समय लिएन म हजुर।
तपाईँहरूले सबै साथीहरूलाई चाहिँ त्यही मेसेज दिनु होला है, एकदमै फास्ट ट्र्याकमा काम।
अहिले चाहिँ अब निर्माण उद्योगको विषयमा मात्र होइन कि अहिले मुलुकले जुन परिवर्तन माग गरेको छ, जेनजी पुस्ताको आन्दोलनबाट 19 जना जेनजीहरू चाहिँ शहादत प्राप्त गरेपछि बनेको सरकार र यो सरकारको प्रमुख लक्ष्य अब के हुनुपर्छ भन्दा मुलुकलाई चाहिँ भ्रष्टाचार मुक्त बनाउनुपर्छ र सुशासन कायम गर्नुपर्छ भन्ने जुन हिजोको दिनमा यो सुशासन आउने, भ्रष्टाचारमा शून्य सहनशीलता भन्ने कुरा चाहिँ खालि भाषणमा मात्र सीमित हुन्थ्यो। अब चाहिँ यो आम जनताले अनुभूति गर्ने गरेर मुलुकमा सुशासन आउनुपर्छ र भ्रष्टाचार मुक्त प्रशासन चाहिँ हामीले प्राप्त गर्नुपर्छ भन्ने नै मूल उद्देश्यको साथ नेपाल निर्माण व्यवसाय महासङ्घको प्रतिनिधिमण्डलले मान्य ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्रीज्यूसँग हाम्रो छलफल भयो र उहाँले पनि जुन हिसाबले अहिले भइरहेको रुग्ण योजनाहरू सबै खारेज गर्छौँ, त्यसलाई अन्त गर्छौँ भन्नुभएको छ। त्यो रुग्ण उद्योग, रुग्ण योजनाहरू खारेज गर्दाखेरि त्यसको इम्प्याक्ट के पर्छ, किन त्यो योजनाहरू रुग्ण हुन गयो भन्ने कुराको पहिचान गरेर वास्तविक रूपमा यो रुग्ण योजनाहरू जुन लामो समयदेखि चाहिँ सम्पन्न हुन नसकेका योजनाहरूलाई चाहिँ खारेजै गर्नुपर्छ। तर खारेज गर्ने प्रक्रियामा चाहिँ यो सार्वजनिक खरिद ऐनमा व्यवस्था भएको दफा 59 को 8 ले जुन प्रावधानहरू राखेको छ त्यो प्रावधान अनुसार चाहिँ रुग्ण योजनाहरू खारेज हुन सक्दैन भन्ने कुरा हामीले माननीय मन्त्रीज्यूलाई अवगत गरायौँ र सँगसँगै देशमा भ्रष्टाचारले व्याप्त हुने प्रमुख कारण चाहिँ उपभोक्ता समिति पनि हो र उपभोक्ता समितिलाई पनि खारेज गर्नुपर्छ भन्ने लगायतका कुराहरू हामीले माननीय मन्त्रीज्यूलाई राख्यौँ र उहाँले सकारात्मक हिसाबले अहिलेको जुन अवस्था छ, उहाँ चाहिँ एउटा इन्जिनियर पनि हुनुहुन्छ र निर्माण उद्योगसँग विज्ञ पनि हुनुहुन्छ र उहाँले नेपाललाई अँध्यारोबाट उज्यालो युगमा पुर्याउने एउटा व्यक्तित्व पनि हुनुहुन्छ र त्यस्तो व्यक्तित्वले अहिले जुन मुलुकको भौतिक पूर्वाधार तथा विकास योजनाहरूको चाहिँ सबै बागडोर पाएको बेलामा निर्माण उद्योग लगायत मुलुकलाई गति दिने, विकासलाई अगाडि बढाउने, मुलुक अर्थतन्त्रलाई चलायमान गर्ने यो सबै कुराको व्यवधानहरूलाई पहिचान गरेर त्यसको अन्त गर्ने हामीले आशा गरेका छौँ र उहाँले हामीलाई त्यही भरोसा पनि दिनुभएको छ।
कारण भएका शहीद
उहाँले माल्यार्पण गर्नुहुन्छ।
शहीद हुनुभएको छ, उहाँहरूको सपना पुरा गर्नु पर्यो। अरूभन्दा पनि मुख्य कुरा चाहिँ जुन बलिदान दिनुभएको छ त्यसको चाहिँ जुन रिजल्ट छ त्यो रिजल्ट चाहिँ देशले पाउनु पर्यो, देशको समृद्धि हुनु पर्यो, देशमा सुशासन कायम हुनु पर्यो। उहाँहरूको सपनालाई पुरा गर्नको लागि सरकारले चाहिँ एउटा सुझबुझपूर्ण एउटा आदर्श प्राप्त गर्नुभएको छ। शहीदहरूप्रति हामी श्रद्धाञ्जली व्यक्त गर्न, उहाँहरूको परिवारजनमा चाहिँ समवेदना व्यक्त गर्न, उहाँहरूको मुख्य धारणै भनेको उहाँहरूले जति आन्दोलन गरेर
आउनुभएको छ जेनजी आन्दोलनमा भेट्नका लागि कुलमान घिसिङ भेट्नका लागि कारण भएका शहीद परिवारका आफन्तलाई भेट्नका लागि आइदिनु भएको छ।
उहाँले माल्यार्पण गर्नुहुन्छ।
कति लिनुपर्ने खै, अघि लिएकै छैन। ल मन्त्रीलाई यहीँ रोकौँ। मन्त्रीजी थोरै कुरा गरौँ हजुरसँग भनेर। अब यो जेनजी आन्दोलनमा घाइते भएका परिवारहरूसँग, मृत्यु भएका परिवारसँग भेटघाट गर्दै हुनुहुन्छ, उहाँहरूको मुख्य धारणा चाहिँ के रहेछ, के बुझ्नुभयो तपाईँले?
अब जति पनि आन्दोलनमा चाहिँ जुन शहादत प्राप्त गर्नुभएको छ शहीदहरूप्रति हामी श्रद्धाञ्जली व्यक्त गर्न, उहाँहरूको परिवारजनमा चाहिँ समवेदना व्यक्त गर्न सबैतिर पुग्ने गरेको छु। उहाँहरूको मुख्य धारणै भनेको उहाँहरूले जति आन्दोलन गरेर जुन ज्यान गुमाउनु भएको छ, एउटा शहीद हुनुभएको छ, उहाँहरूको सपना पुरा गर्नु पर्यो। अरूभन्दा पनि मुख्य कुरा चाहिँ उहाँहरूले सोचेको, उहाँहरूले राखेको माग, देश समृद्ध हुनु पर्यो, देशमा भ्रष्टाचार हुनु भएन, देशमा चाहिँ सुशासन कायम हुनु पर्यो। देशभित्र अहिले जति पनि यो आन्दोलनमा जति पनि चाहिँ फोर्स प्रयोग भयो, त्यसको विरुद्धमा चाहिँ सरकारले केही न केही न्याय दिनै पर्यो, त्यसको लागि उनीहरूको लागि न्याय दिनु पर्यो होइन। यी सबै कुराहरू चाहिँ उहाँहरूको मुख्य माग भनेकै थियो। अरूभन्दा पनि उहाँहरूले जुन बलिदान दिनुभएको छ त्यसको चाहिँ जुन रिजल्ट छ त्यो रिजल्ट चाहिँ देशले पाउनु पर्यो, देशको समृद्धि हुनु पर्यो, देशमा सुशासन कायम हुनु पर्यो। यही मागहरू नै सम्बोधन होस् भन्ने उहाँहरूको।
अब कसरी अगाडि बढ्दै हुनुहुन्छ, जस्तो उहाँहरूको माग पुरा गर्नका लागि चाहिँ अन्तरिम सरकारले कस्तो तयारी गर्दैछ?
होइन, सरकारले उहाँहरूको सपनालाई पुरा गर्नको लागि सरकारले चाहिँ एउटा सुझबुझपूर्ण एउटा जिम्मेवारीपूर्वक अगाडि बढ्छ। देश पनि गम्भीर अवस्थामा छ, यसलाई पनि एउटा चाहिँ सबैको सहकार्य सहमतिमा अगाडि बढ्छ र उहाँहरूले उठाइएका मागहरूलाई सम्बोधन गरेर अगाडि।